5 वर्ष अघि सुरु गरिएको गणतन्त्र स्मारक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। स्मारकको उद्घाटन आगामी गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिद्वारा गर्ने तयारी भइरहेको छ। 2069 साल चैतमा सुरु भएको स्मारक सम्पन्न गर्न 42 करोड खर्च हुने अनुमान गरिएको छ। 35 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको स्मारक 12 मिटर अग्लो हुनेछ। स्मारकको 4 खम्बाको बीचमा नेपालको नक्सा राखिएको छ। गणतन्त्र स्थापनाका क्रममा शहीदहरूको सम्झनामा 4वटा स्मारक निर्माण गरिएको हो। स्मारकको दायाँ बायाँ पर्यटक बस्न मिल्ने गरी विश्राम स्थल, सिँढी, भिआइपी तथा सर्वसाधारणका लागि छुट्टा छुट्टै पार्किङ स्थल निर्माण गरिएको छ। स्मारकको अन्डरग्राउन्डमा दरबार संग्रहालयकै विभागीय कार्यालय राखिएको छ। सरकारले गणतन्त्र नेपालको प्रतीकका रूपमा स्मारक बनाउँदै गरेको हो। राजतन्त्रको अन्त्यपछि तत्कालीन राजदरबारलाई संग्रहालयमा परिणत गर्ने निर्णय भयो र गणतन्त्रको प्रतीक मानिएको स्मारक पनि त्यही बनाउने निर्णय गरियो। राजतन्त्रको अन्त्यपछि तत्कालीन राजदरबारलाई संग्रहालयमा परिणत गर्ने निर्णय गरियो र गणतन्त्रको प्रतीक मानिएको स्मारक पनि त्यही ठाउँमा बनाउन सुरु गरियो। 3 वर्षभित्र काम सक्ने गरी स्मारक निर्माणको सम्झौता बिकोई बिल्डर्स, स्काई बिल्डर्स र बङ्गलामुखी कन्स्ट्रक्सनसँग सरकारले गरेको छ। कहाँ बनाउने भन्ने निर्णय समेत सरकारले धेरै पटक सच्याउनु परेकाले स्मारक बनाउन ढिलाइ भएको थियो। त्यसमाथि जग्गा विवादले 1.5 वर्ष काम अघि बढ्न सकेन। बल्ल तल्ल काम अघि बढाइएको स्मारक निर्माण कार्य 2072 सालको भूकम्प र भारतीय नाकाबन्दीका कारण थप ढिलाइ भएको थियो।